अर्थिङ बनाउँदाखेरि एउटा तामाको तारलाई, अलि मोटो खालको तामाको तार यसो पाइपभित्र हालेर हैन, ठ्याक्क टिनमा माथि घरमा टिनहरूमा अथवा माथितिर उसमा उसो गरेर राखिदिएर हैन, त्यसरी टिनमा बाँधिदिँदा नि हुन्छ। यसरी यहाँ माथिसम्म पुगिसकेको छ यो तार, यो पाइपभित्रबाट अनि भित्रैभित्रैबाट यहाँबाट यहाँ आएको छ। यो 2-3 फिट गहिरो छ यो। यसमा चाहिँ यसरी तार सार झुन्डाएर या तामाको सानो बेला या त यो तामाको एउटा प्लेटलाई यसरी बाँधेर भित्र खाल्टामा हाल्ने। यसरी हालिसकेपछि यसमा चाहिँ नुन हाल्ने,
के हो?
लगभग 3-4 केजी नुन।
बाबा के हो?
नगर ढेका नुन, ढेका नुन यसरी चाहिँ यो ढेका नुन यसरी हालिदिने अर्थिङको लागि। यसले चाहिँ चट्याङहरूबाट सुरक्षा बचाउ हुन्छ। यसरी चाहिँ हालेर त्यसमाथि कोइला हाल्ने। हालेर त्यसपछि चाहिँ यसमा चाहिँ कोइला हाल्ने। यो कोइला अङ्गार यसरी हालिदिने। अङ्गार यसरी हालिदियो भने भित्र चाहिँ चिसै रहन्छ भनेर अङ्गार हालिदिने। त्यसपछि चाहिँ एकदम राम्रो माटो यसरी हालिदिने। यसरी राम्रो माटो माथिदेखि यसरी हालेर पुरिदिनुपर्छ। त्यसपछि यसले चाहिँ अर्थिङको काम गर्छ। हामीले चाहिँ चट्याङहरूबाट यसले घरमा चाहिँ बचाउ गर्छ। यसले यसरी पुरिदिएर राखिदिने। पानी हाल्दा नि हुन्छ, हुन त नहाल्दा नि हुन्छ, भित्र चिसो नै रहन्छ सर। त्यसपछि चाहिँ यसरी पुरपार गरेर हैन, माथि यता पानी हालिदिएर भित्र चिसो होस् हैन, सुक्खा नहोस्, चिसो भइरहोस् भनेर यसरी यो भित्र त प्लास्टिकको पाइप छ, बाहिरबाट यो स्टिलको हो। यो पाइप राखिदिएर माथि टिनको उसमा दुलो पारेर प्वाल पारेर ट्याक्क राखिदिने, त्यहाँ बाँधिदिने त्यहाँ। अनि चाहिँ यसरी चाहिँ चट्याङबाट बस्न सकिन्छ। तामाको तार चाहिँ अलि मोटो खालकै बाँध्नुपर्छ। जस्तै यो छ, अलि मोटो खालको तार बाँध्नुपर्छ यत्तिको।